च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउनुहोस् र नयाँ भिडियोको नोटिफिकेसन पाउनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय। ए भाइ, बिचमा डिस्टर्ब गर्न नआइज है, मैले भन्दैछु यहाँ म ध्यान गरिरहेको छु। बालक, तिमीले जसको तपस्या गरिरहेको छौ हो, म त्यही महादेव हुँ। हो र भने नमस्ते नमस्ते महादेव, सन्चै हुनुहुन्छ? तपाईँको घर परिवारलाई कस्तो छ? पार्वती माताको हालखबर के छ? अनि अरू के छ खबर भन्नुहोस् न यार। बालक, तिमीले मेरो केही चिन्ता गर्नु पर्दैन, बरु तिमी के वर माग्छौ माग। होइन के हो पारा, बुढो त लास्टै खुसी देखिन्छ नि त। यो मौका माग सेरे माग। लौ न प्रभु, साह्रै गरिब भयो, एउटा कार दिनुहोस् न। साले, मसँग कार भएको भए यो बुढो गोरुमाथि चढेर हिँड्नु पर्थ्यो। त्यसो भए एउटा घर दिनुहोस् न त। के रे के रे, फेरि भन् त, यदि मसँग घर भएको भए म त्यस्तो कैलाशको जङ्गलमा गएर बस्नु पर्थ्यो। तपाईँ त म भन्दा नि लास्टै भिखारी हुनु नै रहेछ। बरु एउटा बोड्को लिएर आउनु, सँगै भिख मागौँला। त्यसो होइन केटा, हेर मैले मजाक गरेको, अब के माग्नु छ माग त ल। तपाईँको त्यति भरोसा त लागेन मलाई। त्यही नि, यदि तपाईँ दिनै चाहनुहुन्छ भने मलाई एउटा यस्तो कोठामा थुनिदिनुहोस् जसमा सिगरेटै सिगरेट होस्, म सिगरेट खान चाहन्छु। तथास्तु। त्यसपछि महादेवले एउटा खाली कोठामा चुरोटै चुरोट उत्पत्ति गराइदिनु भयो र सेरेलाई त्यही कोठामा थुनिदिनु भयो र आफू अन्तर्ध्यान हुनुभयो। एक वर्षपछि आउँदा के छ त सेरेको हालत हेरौँ है। सेरे, त त सन्तुष्ट छैनस् जस्तो छ नि, के भयो समस्या भन्न। हजुरले चुरोटको उत्पत्ति त गराइदिनु भयो, तर जाने बेला कमसेकम लाइटर त दिएर जानु पर्थ्यो नि। साथीहरू हो, यस्तै यस्तै रमाइलो भिडियो आउँछ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै भिडियो आइरहोस् भन्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र जो नयाँ साथी हुनुहुन्छ नि च्याप्पसँग सब्सक्राइब गरिदिनुहोस् ल। गरिदिनु न, गरिदिनु, पैसा लाग्दैन क्या, गरिदिनु।